सारा तारा चुडालेर आकाश रितो पारिदिउँ, जस्तो लाग्छ कहिलेकाहीँ आफ्नै मनलाई अब यस्तो प्रकारको गीत जुन चाहिँ एउटा बनियो एउटा है, यो खालको गीत बनाउनुमा चाहिँ तपाईँले कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो?
मारिदिउँ। मलाई प्रेरणा चाहिँ शब्दले नै दिन्छ।
अच्छा,
गीतकारहरूले जुन चाहिँ शब्द लेखेको छ नि, म शब्द यसो हेर्छु, त्यो शब्दले नै मलाई प्रेरणा मिल्छ।
हजुर हजुर।
सारा तारा चुडालेर आकाश रितो पारिदिउँ, यस्तो लाग्छ कहिलेकाहीँ आफ्नै मनलाई मारिदिउँ, यस्तो लाग्छ कहिलेकाहीँ आफ्नै मनलाई मारिदिउँ। सारा तारा चुडालेर आकाश रितो पारिदिउँ, यस्तो लाग्छ कहिलेकाहीँ आफ्नै मनलाई मारिदिउँ।
मेरो सानो मुरलीमा मेरो देश नअट्ला, तर मेरो मुरलीले भाखा राखौँ भन्छ। यसमा कता कता त शब्द सङ्गीत गोपाली योन्जन भन्ने पनि हामीले सुनिरहेका छौँ है।
मन्जुलको यो
हजुर हजुर, त्यो यसमा चाहिँ हजुरकै सङ्गीतमा होइन त सर?
हजुर
हजुर हजुर, यो पनि एउटा छुट्टै प्रकारको, एउटा अलग्गै एउटा प्रकारको भनौँ न यसलाई पनि।
प्रकारको त्यो पनि हो।
हजुर, ज्यू।
फेरि मलाई एकदमै आफैलाई मनपर्ने गीत यो एउटा।
तर मेरो दसौलीले देशै ढाकौँ भन्छ मेरो सानो मुरलीमा।
मलाई यौवनको खुसी चाहिन्न, मलाई प्रियतमको प्यार चाहिन्न, सबै तिमी जस्तै जस्तै हुन्छ भने अब कोही प्रियसीको माया चाहिन्न है।
प्रियतमको प्यार चाहिँदैन, प्रेयसीको माया चाहिँदैन।
यो शब्द यति राम्रो प्रकारको शब्द है। यस्तो शब्दहरूलाई पनि त्यो जुन तपाईँले हजुरबाट अब सङ्गीतबद्ध गर्दाखेरि यसरी शब्दहरूले नै तपाईँलाई प्रेरित गर्ने गर्छ हो सर?
हो, मैले यो गीत यति राम्रो लेखेको छ गोपालले, यो शब्दले मलाई प्रेरित बनाएको छ है।
ज्यू, हजुर,
यो गीत तर अहिलेसम्म कसैलाई स्टेजमा गीत गाउनु लगाएको छैन।
अच्छा,
मलाई अझै यो अन्तरामा यो शब्द लेखाइ अनुसार अन्तरामा त्यो धुन मेरोबाट निस्किनु सकेको छैन र मैले अझै हेर्दैछु।
हजुर हजुर, अच्छा अच्छा,
अहिले यो उमेरसम्म म त्यसलाई हेर्दैछु, यो शब्दमा चाहिँ कुन धुन निकालौँ भनेर।
त्यो गीतलाई फुल भए फेरि फुल्थे तिमी आउने बाटो भरे।
तिमी आउने बाटोभरि
हजुर, यो गीत चाहिँ त्यस नाटकमा चाहिँ दुईजना गायकहरूले गाएका थिए सर त्यस ताकमा है।
नाटकमा हो,
एकजना चाहिँ कुमार सुब्बाज्यूले, अर्को चाहिँ शङ्कर गुरुङज्यूले।
शङ्कर गुरुङ
तर पछि जति बेला चाहिँ यो गीत रेकर्डिङ गर्यो नेपालमा, त्यति बेला चाहिँ शङ्कर गुरुङज्यूले रेकर्डिङ उहाँको चाहिँ भएन है, र कुमार सुब्बाज्यूले मात्रै यो गीतलाई चाहिँ रेकर्डिङ गर्नुभयो र आजसम्म अब हाम्रा श्रोताहरूले यो गीतको गायक चाहिँ कुमार सुब्बालाई नै मानिरहेका छन्।
हो। यस्तो पनि हुँदा यस्तो हुँदो रहेछ कि त्यो यो गायक गायिकाहरूको पनि एउटा लक पनि हुँदो रहेछ।
ज्यू, अच्छा अच्छा,
किनभने अब त्यो रेकर्डिङ भएको बेलामा अब ऊ नै त्यो उयो हुन्छ है, जस्तै कुमार सुब्बाले पनि गायो, त्यसमा शङ्कर गुरुङ पनि गायो भने काठमाडौँमा भट्टाभट रेकर्डिङ हुँदै थियो।
हजुर हजुर, काठमाडौँमा रेकर्डिङ चाहिँ उहाँ, ज्यू, अच्छा अच्छा, हुनुहुन्थेन, ज्यू ज्यू।
रेकर्डिङ हुँदा कुमार थियो त्यति बेला, शङ्कर थिएन है। त्यो शङ्कर गुरुङ भए उसले नै गाउने थियो। फेरि
भनेपछि कुमार सुब्बाज्यूको भाग्यमा त्यो गीत थियो।
भाग्य मैले त्यही भनेको
ज्यू ज्यू, भाग्यमा त। तर त्यो गीतलाई चाहिँ खासमा ड्रामामा चाहिँ दुईजनाले नै गाउनुभएको थियो युद्धहरूमा चाहिँ सर।
गाएको थियो। हजुर
भनेपछि ड्रामासम्ममा मात्रै चाहिँ शङ्कर गुरुङज्यू सीमित रहनुभयो त्यो गीतको निम्ति।
हो।
नेपाली सङ्गीतको क्षेत्रमा कर्म योन्जनज्यूले धेरै अजम्बरी गीतहरू दिनुभयो। नाटकको क्षेत्रमा पनि उहाँले त्यस्तै मिठा मिठा गीतहरू दिए र आज हामी समक्ष एकजना यस्ता साहित्यिक व्यक्तित्व, वरिष्ठ साहित्यकार नन्द हाङखिमज्यू हुनुहुन्छ। सर, यहाँले कर्म योन्जनज्यूसँगको सामिप्यमा रहेर धेरै मिठा मिठा तपाईँको गीतहरू, तपाईँको शब्दहरू उहाँलाई दिनुभयो र उहाँसँगको सहयात्री भएर काम गर्दाको तपाईँको केही मिठो अनुभवहरू हामी दर्शकसँग साझा गर्न चाहन्छौँ।
धेरैजना सङ्गीतकारहरूले आफ्नो जन्मठाउँ छोडेर कता कता गए, कोही बम्बई, कोही कता, कोही कता, तर हाम्रो कर्म योन्जन दाईले आफ्नो जन्मभूमि दार्जिलिङलाई नछोडी यहाँको सङ्गीतको र संस्कृतिको जुन उहाँले उद्धार र प्रगति गर्नुभएको छ त्यसको लागि उहाँलाई हाम्रो नमन छ। र उहाँसितको संसर्गमा आएर मैले एउटा मेरो नाटक युद्धहरू भन्ने जो सायद 70 दशकको अन्तिमतिर र 80को सुरुवाततिर त्यो नाटक यहाँ मञ्चन भएको थियो र त्यसमा मैले एउटा गीत जो चाहिँ उहाँले यति मधुर लयमा यति मार्मिक एउटा सङ्गीतले भरेर त्यसलाई अजम्बरी नै बनाएको हामी महसुस गर्छौँ। र त्यो गीत थियो फुल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, प्रसिद्ध गायक लोकप्रिय गायक हाम्रा कुमार सुब्बाज्यूले गाउनुभएको थियो र त्यसलाई दुई भर्समा हामीले त्यसलाई उहाँले खण्डमा बाँट्नु भएको थियो र पहिलो खण्ड कुमार सुब्बाले गाउनुभएको थियो अनि सेकेन्ड जुन चाहिँ दोस्रो थियो हाम्रा अर्का लोकप्रिय गायक शङ्कर गुरुङले गाउनुभएको थियो।
पानी भए बादल।
गोपाल योन्जनज्यू नेपाल जानुभन्दा अगाडि है एचएमबीमा रेकर्डिङहरू गर्नु जाँदा जहिले पनि कर्म गोपाल भनेर भनिन्थ्यो होइन।
हजुर।
त्यस्तै यो एउटा नेपाली साङ्गीतिक फाँटमा हजुर र कुमार सुब्बाज्यूको जुन एउटा जोडी है, यसलाई चाहिँ हामीलाई लाग्छ एउटै सिक्काको दुईवटा पाना, किनभने तपाईँहरू दुईजनाको जोडीले धेरै मिठो मिठो गीत तपाईँले रचना गर्नुभयो है, उहाँले गाउनुभएको छ होइन। त म्याक्सिमम् गरेर हजुरको गीतहरू चाहिँ अब कुमार सुब्बाज्यूसँगको हामी देख्छौँ र हजुरहरू दुईजनाको एउटा सम्बन्ध के चाहिँ त्यस्तो एउटा तालमेल होइन, जहाँनिर चाहिँ एकदमै आकर्षित हुनुभएको छ दुईजना है।
हो हो।
धेरै गीत तपाईँको धेरै गीतहरू उहाँले गाउनुभएको छ, यसमा अलिकति चाहिँ सरले क्लियर रूपमा भनिदिनुहोस्।
ए कस्तो भने यो कला मन्दिरमै भेट भएको कुमार सुब्बासँग है।
ज्यू
कुमार सुब्बाको स्वर पनि राम्रो थियो त्यो बेलामा स्वर राम्रो थियो। अनि अब हामी कम्पोजरहरूलाई त स्वर राम्रो हुने, स्वर मिठो भएको सिङ्गरहरू नै चाहिन्छ नि त, उनीहरूलाई नै हामी चलाउँछौँ नि है।
हजुर चाहिन्छ।
त्यसले गर्दा कुमार सुब्बाको स्वर राम्रो थियो। अनि जति पनि गीत बनाउँथेँ मैले कुमारलाई नै गाउनु दिएँ।
हजुर
त्यसले गर्दा कुमारले एकदम धेरै बेसी गीत चाहिँ मसँग, मेरो गीत चाहिँ गायो।
गाउनुभयो, धेरै मिठा मिठा गीतहरू गाएका छन्।
अनि मसँग धेरै हिँड्यो पनि प्रोग्रामतिर कुमार नै।
हजुर हजुर
फेरि कुमार एकदमै मेहनती, एकदमै पर्फेक्ट क्या गाउनु।
हजुर अच्छा
कुमारको एउटा गुण के थियो भने शब्द स्पष्ट उसको गायकीमा, अनि स्वर पनि मिठो राम्रो, त्यो स्वरको कामहरू पनि राम्रो गर्ने, स्वर पनि मिठो।
हजुर हजुर
गायन क्षेत्रमा चाहिँ कुमार एकदमै पर्फेक्ट मान्छे थियो।
मेहनती। कर्म योन्जनज्यूको साङ्गीतिक यात्राको क्रमलाई अघि बढाउँदै आज म एकजना यस्ता वरिष्ठ गायकको शालिग अघि आइपुगिसकेकी छु। उहाँ हुनुहुन्छ हजुर कुमार सुब्बा। उहाँ अस्वस्थको कारणले गर्दाखेरि हामीले उहाँकै मुखारवृन्दबाट कतिपय कुराहरू सुन्न सकेनौँ, तर जे होस् आज हामी उहाँको गीतहरूमा उहाँलाई हामी सम्झना गरिरहेका छौँ। कर्म योन्जनज्यूको सन्दर्भमा भन्न पर्दा कर्म योन्जनज्यूको गीतहरू यति कालजयी गीतहरू नेपाली साङ्गीतिक फाँटले उहाँले दिनुभयो र नेपाली साङ्गीतिक इतिहासका यस्ता महान गायकहरू, गायिका, प्रतिष्ठित ख्यातिप्राप्त वरिष्ठ गायक गायिकाहरूले उहाँको गीतहरू गाए। उहाँको शब्द अनि सङ्गीतमा मिठा मिठा गीतहरूको रचना भयो। र यसै सन्दर्भमा भन्न पर्दा यदि हामीले कुमार सुब्बाज्यूलाई अलग्गै राख्यौँ भने कर्म योन्जनज्यूको जुन साङ्गीतिक यात्रा छ त्यो यात्रा अधुरो र अपुरो हुन जान्छ, किनभने कुमार सुब्बाज्यूको जति पनि अजम्बरी गीतहरूमा बेसीभन्दा बेसी गीतहरू जुन चाहिँ अजम्बरी भएर आजसम्म बाँचिरहेको छ, यी गीतहरू धेरभन्दा धेर हाम्रा कुमार सुब्बाको स्वरहरूमा हामी पाउने गर्छौँ। र यसैमा अलिकति कुरा यहाँहरूसँग म साट्न चाहन्छु।
1968मा जति बेला चाहिँ कलकत्ताबाट उहाँहरू दुईको प्रयासमा एउटा गीत पहिलोचोटि कर्मयोजनको शब्द अनि सङ्गीत अनि कुमार सुब्बाको स्वरमा रेकर्डिङ भएको 1968मा क्यालकटाबाट अनि गीतको शब्द कति बुझाउँ यो दुनियाँलाई, कति भिजाउँ यो आँखालाई, यो कालजयी गीत यहीँबाट उहाँहरू दुईको साङ्गीतिक यात्रा सुरु भएको हो र यात्राको क्रम निरन्तर अघि बढाउँदै धेरै धेरै नेपाली साङ्गीतिक फाँटमा उहाँहरू दुवैको युगल जोडीले धेरै अजम्बरी गीतहरू दिए नेपाली साङ्गीतिक इतिहासमा।
डाँडा देउराली गण्डकी कोशी महाकाली सम्झना भित्र बाँधेर राख्छौँ है यहाँ उचेली मेचीको वारी बसेर। पशुपतिनाथ स्वयम्भू गुजेश्वरीलाई पुजेर यो मन फेरि फर्कन्छ बागमती बगर छोएर। पशुपतिनाथ स्वयम्भू गुजेश्वरीलाई पुजेर यो मन फेरि फर्कन्छ बागमती बगर छोएर। पश्चिमी हावा ओसार्छ घरको मिठो संसार, उजेलो लाग्छ मलाई मनको मेरो संसार। मेचीको वारी बसेर